पराउने ठाउँमा पानी सानी खाँदैछौँ बोतलमा भरेर। ओ साथी, हाम्रो साथीको साथी कता हिँडेको? आपका घर किधर है?
सिलगढी।
सिलगढी है। आप कुन कन्ट्रीमा बसेको है? इन्डिया। जुन भिडियोमा राखिरहेको छु नि, यो चाहिँ हाम्रो सपना छ यो ठाउँमा यहाँ बनाउने भनेर। त्यही गुड मर्निङ, welcome back झापाली अर्जुन भाइ युट्युब च्यानलमा होइन। तपाईँहरूलाई स्वागत छ। आज म कहाँ जाँदैछु भन्ने अगाडि भिडियो ठाउँमा लिएर थाहा पाइहाल्नु भयो। अनि को को जान आँटेको, मेरो स्पेसल काकाहरू इन्डियाबाट फुपूहरू आउनुभएको छ नि त। अनि ठ्याक्क नानीहरू नि गाडीमा आइसकेको छन्, बसिसकेका छन्। ठ्याक्क अब हामी हिँड्न आँटेको। बोइ हिरोहरू यहाँ छन्।
हाई।
हेलो हेलो भाइ, हेलो गाइस भन्नु न। भाइ घर कहाँ अरे भाइ? आपका घर किधर है?
सिलगढी।
सिलगढी है। आप कुन कन्ट्रीमा बसेको है?
इन्डिया।
इन्डिया। आप
घरदेखि निस्किसकेको घुम्न जानलाई होइन, सर अब जान आँटेको माथि सतासी धामतिर होइन, यही सिटीमा सतासी धामसम्म जाने हो।
हेलो साथीहरू, हामी ठ्याक्कै सतासी धामभित्र आइसकेको छौँ। हेर्न सक्नुहुन्छ होइन वरिपरि दामी बनाएको छ त अहिले। यहाँ मन्दिर शिवको लिङ्ग, शिवको मूर्ति बनाएको कठोर छ त्यहाँ। कस्तो राम्रो छ हनुमान भगवान् जय। यहाँ शिवलिङ्ग हेर्न सक्नुहुन्छ, पोहोर बनाएको। हेर्न सक्नुहुन्छ कस्तो दामी। अन्त यहीँ हो मन्दिरहरू होइन, माथि पनि छन्। ठ्याक्कै हामी चाहिँ अहिले सतासी धामको उतापट्टि आइरहेको छौँ। भाइ कस्तो लाग्यो भन त? राम्रो लाग्यो? ए यहाँ 3 गते मेला लाग्न आँटेछ नि त, मङ्सिर 3 गते 12 चतुर्थ गते। यहाँ फुल तयारी हुँदैछ नि यहाँ दोकानहरू थाप्नलाई बनाएको बनाइ हुन्छ होइन। ठ्याक्कै दिदीहरू, काका छोरी बहिनीहरू अझ हुन्छ त चारैपट्टि। कस्तो दामी छ नि यहाँ होइन, बनाउँदै हुन्छ, कस्तो राम्रो लाग्छ। बाला_चतुरदसी गरेर सबलाई शुभकामना होइन। यहाँ त्यही बाला_चतुरदसी गरेर यति धेरै ठुलो मेला लाग्छ नि। तब माई मेलाको दोस्रो हो त्यो शिव सतासी नगरपालिकामा दोस्रो सबैभन्दा ठुलो मेला हो त्यो 3 गते चाहिँ। यस्तो यहाँ मेलाहरूलाई दोकान थालिसक्नु भएको छ यहाँ। हाम्रो साथीको साथीहरू बाँदरहरू पनि छ यहाँ, मङ्कीहरू भाइको
स्वेच्छाले सहयोग गर्न सक्नुहुन्छ। सबै सबैका मनोकामनाहरू पूर्ण रहन्।
ठ्याक्कै यहाँ वरिपरि कस्तो राम्रो छ। सतासी धाम पनि लेखेको छ यहाँ चाहिँ।
जय जय होस्।
सतासी धाम
हजुरहरूको सहयोग अपरिहार्य छ।
कस्तो राम्रो बनाएको छ अहिले।
हजुरहरूले कार्य सहयोग गर्न सक्नुहुन्छ।
यो बनाइदेखि म आएको पनि थिइनँ। रुख पनि कत्रो ठुलो छ,
सबै सबैलाई हार्दिक नमन।
वरिपरि हेर्न सक्नुहुन्छ। हामीले ठ्याक्कै यहाँ धारातिर जाँदैछु मैले।
हाम्रो काकाले हल्का भिज्दै हुनुहुन्छ नि त। सतासी धाममा 87वटा धारा छ नि त।
ओ
अनि यहाँ भिज्दाखेरि पापहरू पखालिन्छ भन्ने मान्यता छ नि त। अनि टाढाबाट आएर के अरे पानी छर्किँदै हुन्छ। यहाँ सबैजनालाई पानी छर्किन आँट्यो बहिनीले, हाम्रो भाइ काकाहरूलाई दिदीहरूलाई सबैजनालाई हल्का जिउमा पानी छर्किनुपर्छ अरे नि त, पाप पखालिन्छ भन्ने मान्यता छ अहिलेसम्म त्यो होइन।
नजिकै आउनु भइहाल्यो हल्का।
त्यही भएर सबैजना मान्छे आएर यहाँ नुहाइधुवाइ गरेर जानुहुन्छ अरे। ठ्याक्क फुपूले पनि हल्का पानी छर्किँदै हुन्छ जिउमा भनौँ न, वरिपरि घुमेर यहाँ ठ्याक्क फोटोसुट हुँदैछ, फोटोहरू खिच्दै हुन्छ।
हेलो साथीहरू, हामी ठ्याक्कै यहाँ धारामा चाहिँ हल्का मुखसुख धोएर होइन, हल्का हल्का पाइप साप पखालेर अनि ठ्याक्क जाँदैछु।
हाम्रो साथीभाइ म बसिरहेको होइन।
हाम्रो साथी, तिम्रो साथी होइन त्यो मङ्कीहरू भनेको हो। अनि यता माथि हामी झर्ना भएतिर जान आँटेको। अब माथि त्यो बिरुवा पानी पराउने यताउति देखाउन आँटेको, माथि जान आँटेको नि त। सट्ट यहाँ जाँदैछु माथितिर होइन, जाँदैछु। यहाँ यस्तो राम्रो बाटोहरू छ, ठ्याक्क सतासी धामको माथि झर्नातिर जाँदैछौँ। दिदीहरू त्यो माथि जाँदैछ, भान्जाहरू दिदीहरू। भान्जा बाटो अप्ठ्यारो रहेछ क्या हो? भान्जा बाटो अप्ठ्यारो छ के? फलो सब्सक्राइब गरिदिनु भन्दैछ क्या भान्जाले पनि
मैं इतना मेहनत कर रहा हूँ, आपको नहीं पता?
हो। आप मेहनत गरे हे भैया,
लाइक कमेन्ट सेयर गर भन्दै रहेछ त दादाको त्यो क्यामेरामा हेरेर।
भनिदेऊ न,
उता हेर, ल यता हेर, यता हेर, लाइक कमेन्ट सेयर भनिदेऊ, हेलो गाइस भनिदेऊ छिटो।
यता भनिदेऊ न। हेलो गाइस होइन न, अघि त भनेछ।
यहाँ
ठ्याक्कै शिवको मन्दिर अरे, हाम्रो शिव भगवान्को मन्दिर होइन। यहाँ चाहिँ रामधुनी जस्तै हो, यहाँ चाहिँ आगो बलिरहन्छ, शिव भगवान्को भक्तहरूले पूजा गरिराख्नुहुन्छ यहाँ चाहिँ गाइस होइन। क्यामेराम्यान मिनीहरूले फोटो खिच्दैछन्। हामीले आज खालि खुट्टै हिँडेको माथि होइन। त्यो हामीले ठ्याक्कै यहाँ बिरुनुन पलाउने ठाउँमा आइसकेको छु होइन। त सतासीधाममा बिरुनुन पलाउँछ र थाहा नै छ होला होइन। अनि हामी ठ्याक्कै बिरुनुन पानी पलाउने ठाउँमा पानी सानी खाँदैछौँ बोतलमा भरेर। दिदी काकाहरू फोटो खिच्दै हुन्छ यहाँ।
हाम्रो कान्छी तन्किँदैछ बिरेनुनको पानी भर्नको लागि।
सानो भाइ पनि पानी खाँदैछ बिरुनुनको। खाँदा हुन्छ, जुत्ता पखाला भइहाल्यो नि त, त्यो एउटा जुत्ता हालेर खानु खाऊ। बाँदरहरू टन्नै छ यहाँ पनि।
उता देखाइदिनु
तिम्रो साथी होइन? त्यो राखिदिनु, त्यो राखिदिनु। ओ साथी, हाम्रो साथीको साथी कता हिँडेको?
आऊ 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 आउँदै झर्ने।
ए यहाँ चाहिँ हामी ऊ जाँदै गरेको होइन। भान्जा तिम्रो साथी होइन यो? भान्जा तिम्रो साथी होइन? अब भान्जाको साथी त
हिँड्न हिँड, किन हेर्नु त फर्क्यो
ठ्याक्क यहाँ त सानो भाइहरूले जान्न नसकेको कारणले गर्दा हामीले माथि झर्न गएनौँ होइन, फर्किँदैछौँ।
रुखमा चढाउनु कि झर्छ लाग्छ।
ठ्याक्कै यहीँबाट फर्किने पऱ्यौँ योपालि चाहिँ होइन, किनभने यो केटाकेटी छन् हो, जान सकेन बाँदरसँग डराएर। जाउँ जाउँ, ठ्याक्क भयो घरतिर जाँदै तलतिर जाँदै गरेको, तल तल घुम्नुपर्छ अहिले। हामीले यहाँ आइसकेको होइन, माथि झर्नाले जान सकेन होइन, किन केटाकेटी छन्, केटाकेटी भएर घुम्न जान पाइए हिँड्न सकेनन् सानो भाइहरू। बाँदर देखेर डराए त। यिनीहरू वरिपरि हेर्नु कस्तो राम्रो छ यहाँ, फोटोहरू खिच्दै हुन्छ भाइहरू काकाहरू।
यहाँ चाहिँ नेपाल आर्मीको दिदीहरू होइन दाजुहरू सरसफाइ गर्न लागि आउँदै हुन्छ, किनभने भोलिदेखि मेला लाग्दैछ नि त। 3 गते बाला_चतुरदशी थियो नि त, बाला_चतुरदशी अनि सबको सरसफाइ यताउति गर्ने तयारी हुँदैछ यहाँ। भोलिदेखि चाहिँ मेला लाग्दैछ नि त यहाँ। यहाँ ती हाम्रो बहिनीहरू चटपटे खाँदैछन्।
दामी छ सतासी धामको चटपटे मिठो रहेछ ठ्याक्कै।
चटपटे, नेपालको चटपटे फेमस भनेर सुन्थेँ, अब कस्तो हुन्छ त्यो खाएको छुइनँ।
कस्तो छ हो? अब खाएर चाहिँ भन्, खाएर भन्नु ल।
ट्राई गर, खाएर भन्छु होला है, खाएर भन्छु कस्तो हुन्छ नेपालको।
हामीले ठ्याक्कै चटपटे छ। मैले टिकटक स्टारहरू हुँदो रहेछ, टिकटक स्टारहरू। हामी ठ्याक्कै चटपटे चटपटे अब खाना आँटेको केही छैन, यस्तै छ। च्यानललाई सब्सक्राइब गर्न गरिदिनु, लाइक कमेन्ट सेयर कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। त्यो चाहिँ हेर्नु होला भिडियो कस्तो रहेछ दिदी?
दामी खाना पकाएको,
दामी। यहाँको राम्रो इन्डियाको राम्रो?
नेपालको राम्रो।
नेपाली चटपटे राम्रो होइन? मैले पानीपुरी र चटपटे नेपालकै राम्रो लाग्यो इन्डियाको त।
राम्रो छ यहाँको, नपाउँदैन रहेछ चटपटे।
गाइस, अब यो मम्मी, यो मामा, यो खास।
एकछिन आउँछु। उसले पनि पार्ला नि फेरि।
चटपटे चटपटे खाएर जाँदैछु। सट्ट लागेर यहाँ त्यो नयाँ भवनहरू बनाउँदै हुँदो रहेछ, गाईबस्तु बान्ने ठाउँ। यहाँ त्यो ठ्याक्क मुनिबाट गाईबस्तु बान्ने, माथिबाट ठ्याक्क दोकानहरू खोलिदिनु भने दामी हुँदो रहेछ यहाँ। सक्नुहुन्छ भाइ, कस्तो छ चटपटे? दामी छ? अन्त खान सकेन यता किन हो? यता छोटा डन, ओ छोटा डन, मलाई खोइ नदिने मलाई। कस्तो लाग्यो? ठाउँ राम्रो छ भाइ, चटपटे मिठो मिठो भरि भएन। तिमीलाई कस्तो लाग्यो ठाउँ?
दामी।
ठाउँ कस्तो छ? यता राम्रो उता राम्रो?
दिदी राम्रो, धन्यवाद त्यति भनिदिएकोमा। यो चाहिँ पोहोर बनाएको गेट हो, नयाँ गेट भनौँ न। साथीहरू हामी ठ्याक्क रमिते डाँडामा आइपुगेको छौँ। यो रमिते डाँडा बनाउनु चाहिँ प्रमुख भूमिका चाहिँ हाम्रो डायमन्ड दाईको जान्छ अरे। उहाँले प्रमुख स्टार्टिङ गर्ने गुरु थियो उहाँहरू चाहिँ। ठ्याक्कै रमिते डाँडा आइपुगेको छौँ हामी ठ्याक्क। कस्तो लाग्यो नेपाली ठाउँ दिदी? सताक्षीधाम राम्रो छ।
एकदम राम्रो छ, दामी।
अनि यहाँ चाहिँ कुन महिनामा आउँदा फाइदा हुने रहेछ अरे?
यहाँ चाहिँ एकदम गर्मीमा एकदम चिसो हुने है मौसम पनि।
गर्मी महिना होइन?
अहिले त पुरा जाडो जाडो भइरहेको छ, जस्तै
यहाँ चाहिँ फोटो खिच। यहाँ हाम्रो एउटा सपना पनि छ त, यहाँ एउटा ठुलो यहाँ वरिपरि राखेर घुम्ने, माथि गएर शीतलमा बस्ने ठाउँ बनाउन आँटेको अब हामीले। त्यो हालसालै यही वर्षभित्रमा भएछ भने अर्को वर्ष चाहिँ उद्घाटन गर्ने हिसाबले हामीले बनाउन आँटेको छौँ गाइस होइन। यहाँ चाहिँ अब हाम्रो डायमन्ड दाईहरू, किशोर अङ्कलहरू, विदेशबाट आउने दाईहरूले सपोर्ट गर्नुभयो भने हामी छिट्टै बनाउँछ डायमन्ड दाईहरूले, सबैजना सहयोगले, विदेशमा बस्ने दाईहरूले होइन, नेपाल आर्मीले, यहाँ समितिले, सताक्षी धाम समितिले होइन, मन्दिर समितिले, सबैजना धेरै धेरै धन्यवाद। यस्तो राम्रो ठाउँ बनाउनु भएको छ होइन। अहिले जुन भिडियोमा राखिरहेको छु नि, यो चाहिँ हाम्रो सपना छ यो ठाउँमा यहाँ बनाउने भनेर डायमन्ड दाईको सपना छ। अनि त्यस्तै छ। कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर भन्दै अहिले बाई बाई गाइस।